हजुरको आफ्नो पर्सनल लाइफ छ, हजुरको आफ्नो आध्यात्मिक लाइफ छ, किताबको लाइफ छ। अहिले हामी प्योरली यो कन्भर्सेसनमा मानव अधिकार र त्यसका विषयहरूमा यसो त्यही वरिपरिमा बसेर हामी कुरा गर्छौँ अहिले।
हजुर।
मैले ह्युमन राइट्स अथवा मानव अधिकार भनेर कसरी बुझ्ने, के हो यो भनेको?
राज्यलाई ड्युटी होल्डर भन्छ, उसको कर्तव्य एउटा हुन्छ। अनि यता जो मानिसहरूले त्यो अधिकारको उपभोग गर्छ त्यसलाई राइट होल्डर्स भन्छ, अधिकारको उपभोक्ता भयो। जस्तै कुनै पनि हालतमा, कुनै पनि अवस्थामा तपाईँ मान्छे मार्न पाउनुहुन्न, होइन, मृत्युदण्ड दिन पाउनुहुन्न, कुनै पनि अवस्थामा तपाईँ मान्छेलाई यातना दिन पाउनुहुन्न। त्यसमा मानवाधिकार आन्दोलन पनि बडा मिठोसँग जोडिया छ हाम्रो।
48 सालमा जुन नयाँ संविधान, त्यसमा चाहिँ ह्युमन राइट्सका मानव अधिकारका कुराहरू कतिको खुल्ला रूपमा समावेशी भएको थिए?
एकदम राम्रो, किनभने हेर्नु मान्छे पोलिटिकल राइट्स नभइकन मान्छे जागृत हुने प्रब्लम के हो भने पोलिटिकल पार्टीहरूले एन्करेज गरेर नहुने होइन कि संयुक्त राष्ट्रसङ्घको त्यसलाई सरकारले गर्नुपर्छ भन्ने कुरामा हामीलाई कसैलाई कुरा उठाउन गाह्रो भएन। सरकारमा भएको मानिसहरू पनि त्यस्तै राम्रो हुनुहुन्थ्यो, अब भट्टराई जस्तो मान्छे हुनुहुन्थ्यो।
भनेपछि यी बुढाहरू सबै अनम्यारिड हो नि त।
अब उहाँहरूको त्यो थियो होइन, एकदम राम्रो। अनि आन्तरिक द्वन्द्वमा गएको भन्छ, द्वन्द्वमा गएको अवस्थापछि चाहिँ अन्तर्राष्ट्रिय मानवीय कानुन आकर्षित हुन्छ। मानिसहरूलाई आस्थाको कारणले मारियो, धर्मको कारणले मारियो, संस्कृत पढेको कारणले मारियो। त्यो मार्ने पनि तपाईँको क्रूरताको एउटा हदभन्दा माथि भयो।
हदभन्दा माथि।
मास्टरलाई, शिक्षकहरूलाई ल्याएर झुन्ड्याइयो। मानवाधिकारकै कानुन हो युद्धको बेलामा हुने, त्यसलाई चाहिँ जिनेभा कन्भेन्सन भन्छ।
एउटा सपना बोकेको हुन्थ्यो, त्यो कहीँ पनि आएन।
सबभन्दा ठुलो के भयो भने मैले त्यही भन्छु,
त्यसले गर्दा होल जेनेरेसन है भेरी डिस्टर्ब भयो होइन।
एक्ज्याक्टली। तपाईँको श्रमिकको कोटा हुँदैन, कानुनी रूपले श्रमिक चाहिएको छ, अनि के गर्छ भने
नेपाललाई जुन हिसाबले इन्टरनेसनल एजेन्सीहरूले दबाब दिन्छ त्यही हिसाबले चाहिँ मिडल इस्टको कन्ट्रीहरूलाई दिन नसकेको जस्तो देख्छु कि मैले।
काहीँ त्यो अप्ठ्यारो फेरि बढ्ने सक्ने सम्भावना छ। जस्तै तपाईँको अब फेरि वर्ल्ड कप त साउदी अरेबियामा हुँदैछ, त्यहाँ फेरि त्यही प्रक्रिया हुँदैछ। अनि त्यहाँ अनि एउटा फ्याक्ट्रीमा 5 दिनदेखि पानी बन्द गरेको थियो।
कटारमा डिटेन्सनमा भएको खास के हो यो स्टोरी बुझाउनु एकचोटि।
होइन, त्यो चाहिँ कस्तो थियो भने
कसरी सुरु भयो, सुरुबाटै जाउँ।
त्यतिकै ड्राइभर गऱ्यो, लिएर गयो, राखेँ, के भन्नु होइन, लग्यो।
केही भनेनन् तपाईँहरूलाई?
अब थाहा भयो एरेस्ट गऱ्यो भन्ने थाहा भयो भने पछाडि फलो हुँदै खै ल दुई कतारी क्रिमिनल भेट्नु भनेर त्यो रमाइलो भएको थियो। बच्चाहरूलाई जुन चिजबाट राज्यले र प्यारेन्टल गाइडेन्स भन्छ, बाल अधिकारभित्र प्यारेन्टल गाइडेन्स भन्ने एउटा शीर्षक अलगै छ।
हजुर चाहिँ जन्मिनु भएको?
म इलाममा जन्मिया।
विश्वका 5जना ह्युमन राइट्सका मान्छेहरूको नाम लिन पर्यो भने